हेलो एभ्रिवान, नमस्ते, म सुदन। सो स्वागत छ तपाईँलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। सो गाइज, अनि म चाहिँ फेरि आज गाई बाख्रा लिएर जाँदैछु वनतिर। अनि गाई बाख्रा चाहिँ यतातिर छ नि, देख्न सक्नुहुन्छ। अनि बाख्रा चाहिँ माथितिर खड्का जेठाको पनि हुन्। अनि जेठामा चाहिँ आज कता घाँस काट्न जानुभयो, अनि त्यसैले मैले लिएर आएको छु दुई घरको बाख्रा अनि हाम्रो गोरु। सो अनि अहिले चाहिँ लगभग 9 बजिसक्यो क्या। अनि अलि अबेरा भयो आज चाहिँ घरबाट फुकाउन, अलि अबेरसम्म सुत्यो भनौँ आज चाहिँ, त्यसैले अलि अबेरा भयो भनौँ। अनि म चाहिँ एक्लैले लिएर आएको छु, अरू चाहिँ कोही छैन अहिलेलाई। सो त्यही नै हो। अनि आज हल्का बादल गरे जस्तो गरिरहेको छ मौसम, त्यस्तो घाम पनि लागेको छैन, पानी पनि जस्तो गइरहेको छ, अलिअलि घाम त लागे जस्तो भइरहेको छ भर्खरै। फेरि अघि चाहिँ बादल गइरहेको थियो। यस्तो छ यी मौसम चाहिँ देख्न सक्नुहुन्छ, चट्ट लाएर है त। सो त्यही हो। सो गाइज, अनि अहिले चाहिँ 10:30 भइसक्यो। अनि म चाहिँ बाख्रालाई पारी एउटा ऊ हालिदिएर अनि यता बारी आइसकेँ। गोरु चाहिँ यता मुनितिर चरिरहेको छन्। सो अनि अहिले चाहिँ घाम लागिरहेको थियो, अनि यो ज्याकेट लगाएर आएको थियो, हल्का घाम भएर छोडाएँ मैले चाहिँ। सो त्यही नै हो। अनि अब यतातिर बस्नुपर्ने हुन्छ अलि बेर होइन। सो गाइज, अनि अहिले चाहिँ 11:30 भइसक्यो। अनि म चाहिँ यतै डाँडातिर बसिरहेको छु अहिलेसम्म। सो अनि त्यही हो, अब मैले पनि कन्टिन्यू भिडियोहरू गराउन त खोजिरहेको, त्यस्तै त्यस्तै समस्याले गर्दा अब भइरहेको छैन। अनि अब भ्युज नै आउँदैन कि बनाए पनि, त्यो भएर नि अलि बनाउन झ्याउ लागिरहेको छ। अब अलि अस्ति हालेको थिएँ युट्युबमा एउटा भिडियो, त्यसमा जम्मा 2 भ्युज छ। त्यसैले अनि हिजो अस्ति अब त्यही भ्युज नआउँदा पनि अलि आफूलाई नराम्रो फिल हुन्छ, अनि बनाउन मन पनि खासै नलाग्दो रहेछ क्या। अनि त्यो पनि हो। अनि त्यसपछि अब त्यस्तै त्यस्तै समस्या छ घरतिर पनि। अब सबै कुराहरू खुलाउन त अलि अप्ठ्यारै हुन्छ सोसियल मिडियामा घरको कुराहरू होइन। अब आफूलाई के कुरा सही के कुरा गलत भन्ने छुट्याउन जरुरी छ। अनि अब सबै कुराहरू सेयर गर्नु पनि मिलेन, त्यस्तै नै छ। अनि त्यही हो, अब गर्न खोज्दा पनि भइरहेको छैन। सो अनि भिडियोहरू बनाए पनि खासै भ्युज नै गइरहेको छैन, त्यो पनि समस्या भइरहेको छ। यस्तै नै हो अब लाइफ भन्ने कुरा। अनि अब टिकटकतिर पनि त्यस्तै बिजोग नै छ, अब फेरि भ्युजै जाँदैन। पुरानो आइडी पहिलाको पनि 600-700 फलोवर्स कति भयो त्यस्तै भयो। अनि अहिले सेकेन्डमा खोलेको थिएँ 200-250 फलोवर्सभन्दा माथि चाहिँ गएन, त्यो पनि त्यस्तै भयो। अनि आज चाहिँ फेरि अर्को एउटा टिकटक आइडी खोलेको छु। अनि यो आइडी खोल्ने थुपार्ने भन्दा अरू केही भइरहेको छैन, प्रगति त्यस्तै नै छ है त। अब कस्तो खालको कन्टेन्ट दिनुपर्छ र हो खै, मलाई त अचम्म लागिरहेको हो कि जस्तो बनाउँदा पनि फेरि जान्न भाइरल नै हुँदैन। सो गाइज, अनि त्यही नै हो, अरू त त्यस्तो खास केही छैन। अहिले चाहिँ एकदम धेरै टाठो घाम लागिरहेको छ, पोलेर खासै बस्न पनि नसकिला जस्तो भइसक्यो। अनि त्यही हो, अब गाई बाख्रा चाहिँ कता गयो थाहा छैन, गोरु चाहिँ यतै मुन्तिरतिर भयो जस्तो लाग्थ्यो अघि चाहिँ। अनि बाख्रा चाहिँ माथि निक्लिसकेका छन् पारीबाट। अनि त्यही हो। अनि म चाहिँ एउटा के टिकटक हेर्दै गर्दा एउटा यस्तो लाइन जस्तो देखाएको थिएँ टिकटकमा, अनि यस्तो लेखाएको थियो त्यसमा चाहिँ, टिका लगाइदिनेले भाग्यमानी भएस् भनेर के गर्नु जब खप्परमै अभागी लेखेपछि। सो यार त्यो लाइन छ नि कसम मेरै लागि बने जस्तो फिल भयो क्या मलाई चाहिँ। यस्तो भित्र मनलाई छोयो नि, कुरै छोडिदिउँ क्या, यस्तो बवाल लागेको थियो मलाई हेर्दा चाहिँ। तर हुन पनि हो जस्तो लाग्यो क्या मलाई चाहिँ, अब त्यही हो। सो गाइज, अनि म चाहिँ अब के भन्न चाहन्छु नि, मैले लाइफमा सजिलै पाएको भन्ने केही छैन, प्रगति पनि हुन त मेरो केही भएको छैन अहिलेसम्म। अनि घरकोलाई सताउन भन्दा अरू केही गर्न सकिरहेको छैन, त्यही नै हो। अब फेलियरको दोस्रो रूप नै भइसकेँ म चाहिँ। अनि अब के भन्छु भने, अब मान्छेले भन्छन् सातौँ जुनी हुन्छ भनेर, तर यस्तै जन्म हुन्छ भने त अर्को जुनी नहोस् भन्छु क्या मैले चाहिँ। बाबुआमालाई जब खुसी दिन सकिन्न भने त्यो छोरा भएर जन्मेको के काम लाग्यो र यार, खालि दुःख दिने र सताउने भन्दा केही भएको छैन। यत्रो उमेर भइसक्यो, केही गर्न खोज्यो जे कुरामा पनि हार भइरहेको छ। अब जहाँ जान्छु त्यस्तै भइरहेको छ। अनि अब त्यही त हो, नराम्रो लागिरहेको हुन्छ। अब नराम्रो लागेर पनि केही गर्न नसकिने रहेछ, चुपचाप सहेर बस्नुभन्दा अरू केही छैन। सो गाइज, अनि मान्छेहरूले भन्ने गर्छन् छोरा मान्छे भएर हरेस खान हुन्न, पछाडि हट्न हुन्न, हिम्मत राख्नुपर्छ आफूभित्र भनेर। मलाई चाहिँ यस्तो लाग्छ कि अनि एउटा दुइटा कुरामा हार भए पो हिम्मत नहार्ने, अब अगाडि बढ्छु भन्ने आँट आउने हो त। अब जे गर्न खोजिरहेको छ त्यही कुरामा हार हुन्छ, अनि अगाडि बढ्ने आँट पनि आउन छोडिसक्यो क्या मलाई चाहिँ त्यस्तो लाग्छ। अब के भन्नु, अब यत्रो उमेर भइसक्दा न त आफू खुसी हुन सकेको छु, न त घरकोलाई खुसी दिन। अब आफूलाई पनि त्यस्तै तनाव छ र घरकोलाई पनि त्यस्तै तनाव दिइरहेको छ। सो त्यही नै हो, अब समस्या सुनाएर समस्याको समाधान हुने त होइन, तर पनि यो भारी भएको मन अलि हल्का भएको जस्तो फिल हुन्छ मलाई चाहिँ। अब त्यही नै हो।
है त। अब अरू त त्यस्तो केही छैन म भित्र खास छैन र होला म भित्र नि धेरै कमी कमजोरीहरू छन् क्या। मेरो फेरि बानी के छ भने जे कुरामा पनि आफै हतपति एक्लै डिसिजन लिने कि कसैको कुरा नसुन्ने, त्यो बानीले गर्दा पनि एकदम धेरै पछुतो भइरहेको छ अहिलेको टाइममा मलाई चाहिँ। अनि अब अरू त त्यस्तो केही थिएन, जिद्दीपन र आफ्नो बानी छ नि एकदम खराब छ क्या मेरो। अब जसको पनि म झट्ट विश्वास गरिहाल्छु, त्यो कुराले पनि एकदम धेरै तनाव हुन्छ पछि गएर मलाई चाहिँ। सो गाइज अनि त्यही हो, अब मेरो बानी चाहिँ के छ भने अब कसैले म माथि आएर केही नराम्रो गर्दैछ भने पनि चुपचाप सहेर बस्दिनँ कि। अब त्यो वचन फर्काउने मान्छेलाई प्याच्च भन्ने त्यस्तो बानी चाहिँ छैन क्या। अब अलि लाटो सिधा जस्तो मान्छे पऱ्यो होइन, तर आफूले आफूलाई भन्दा त अलि नराम्रै सुनिन्छ होला, अब आफ्नो तारिफ आफै गरे जस्तो लाग्छ होला होइन। तर भन्नुपर्दा चाहिँ मलाई त्यस्तै, म त्यस्तै नै छु कि अब मान्छेलाई कसैलाई प्याच्च भनेर गालीसाली गर्ने त्यो हुन्छ नि, त्यो म भित्र भएन। अनि त्यही हुँदा पनि मान्छेहरूले मौकाको फाइदा उठाउने रहेछन्। अनि त्यही त हो, अब झट्ट विश्वास गरिन्छ सबैलाई, अब होला कि भन्ने भइहाल्छ। अब मान्छेहरूको कुरा सुन्दा चाहिँ अब ल हो रहेछ, यसले यस्तो गरेर गरेको रहेछ भन्ने कुराहरू फिल पनि भइहाल्छ। अब त्यही त हो समस्या। सो गाइज अनि अब चाहिँ 12 बज्न लागिसक्यो, अब 3 मिनट छ 12 बज्नको लागि। अनि गोरु चाहिँ यति मुन्तिरतिर कता आएछन् क्या, अनि बाख्रा चाहिँ ऊ माथितिर छन् यता यहाँ परतिर। अनि यो चाहिँ खासै जुम हुन्न क्या, अब सिनेमेटिकबाट मैले भिडियो बनाइरहेको छु त्यो भएर होला। अनि त्यही हो, अब चाहिँ घर गएर भेटौँला। फोनमा पनि खासै चार्ज छैन, मैले फेरि फोन सधैँ फुल चाहिँ गराउन्न क्या, अब 80-85 यस्तै चाहिँ हुन्छ। अनि अब ल्याएर हेर्दा ओर्दा चार्ज सार्ज सकिहाल्छ, त्यही नै हो। अब आइफोनको समस्या फेरि खासै चार्जै टिकाउन्न। अनि अब त्यही नै हो, अब घर गएर भेटौँला है त। सो गाइज अनि अहिले चाहिँ 3:30 भइसक्यो। अनि म चाहिँ बनाबाट आएर खानासाना खाएर एकछिन बसेँ घरतिरै। अनि मम्मी बुवा चाहिँ फापर छिन्न जानुभयो। अनि बिहान चाहिँ अलिकति छिनेर ल्याएर यहाँ राख्नुभएको छ मम्मीले है। अनि म चाहिँ फेरि एकछिन बसेर भाँडासाँडा माझेँ, भैँसीको गोबर सोबर फालेँ। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु। सो अनि घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ है। अनि यस्तो बवाल छ मौसम चाहिँ, टक्क लाएर ऊ यस्तो छ है त। अनि त्यही नै हो, अब चाहिँ यतातिर एकछिन बस्नुपर्ने हुन्छ, फेरि अलि पछि खानासाना बनाउने हो। भाइ चाहिँ स्कुल गएको छ। अनि यस्तै नै छ। सो अनि त्यही हो, अब घरतिर काम पनि गर्नु परिहाल्यो। अनि मम्मी र बुवा आउनु चाहिँ भरे आउँदै हुन्छ होला सायद। अनि यस्तो छ यी फापर चाहिँ खासै गेडो त छैन, त्यही पनि अलिअलि भएको चाहिँ अब गोडेर ठटाउनु पर्ने हुन्छ, अब भोलि पर्सितिर कहिले हुन्छ। अनि त्यही नै हो, अब यस्तै नै छ भनौँ। सो गाइज अनि अहिले चाहिँ 5 बज्न लागिसक्यो, 4 बजेर 53 मिनट गइसक्यो। अनि देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ घाम गइसके, ऊ पाए डाँडामा पुगेछन्। अनि त्यही नै हो। अनि अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ आगो बालेर। अनि यता चाहिँ हाम्रो बिरालो छ यी, देख्न सक्नुहुन्छ। पोज दिएर बाबु, एउटा पोज दिएर है ल। अनि त्यही हो। सो गाइज अनि अहिले चाहिँ 7:30 भइसक्यो। अनि म चाहिँ खानासाना बनाएर खानासाना खाएर अब सुत्न गइसकेँ। अनि त्यही हो, आजको भिडियो छोटो भए तापनि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको लागि यति नै। Thanks for watching. माया छ है सबैजनालाई।